अहिले इटहरी चोक बजार तनावग्रस्त छ। यो अहिलेको अवस्था भनेको गाडीहरू सबै पुरै ठप्प बन्द भइरहेछ। अहिले आक्रोशित भइरहेको जनताहरू छन्, विद्यार्थीहरू धेरै नै अहिले, विद्यार्थी जनताहरू धेरै नै अहिले आक्रोशित भइसकेका छन्। ढुङ्गामुढा हुने पनि सम्भावना छ। अश्रु ग्यास त एकचोटि फालिसकेको छ, अश्रु ग्यासको प्रहार भइसकेको छ अहिले। नगरपालिका अगाडिको दृश्य हेर्नुहोस् त, लु नगरपालिकाको बोर्ड हेर्नु त। ढुङ्गा पनि प्रशस्तै छ हो यहाँनिर, ढुङ्गा पनि प्रशस्त छ। ए ढुङ्गा फालाफाल, भर्खर घर भत्काएको ढुङ्गा इँटाहरू।
तनावग्रस्त है। उल्टै फर्काइदियो त, उल्टै फर्काइदियो त।
त्यही भएर त अनि त्यहाँ भागाउनलाई।
भागा भाग भागा भाग।
त्यसले भ्याउँदैन क्या, त्यो त्यत्तिकै हानेको त सरसँग।
त्यहाँबाट यता चाहिँ आउँछ भने त्यहाँबाट यता
ओए
त्यो त फर्स्ट इयर सेकेन्ड इयर
बर्बादै बनायो यार, शान्ति गर्दा गर्दै यस्तो।
यताबाट जाँदैन ढुङ्गा।
बेरोजगारी हो नि त, हामी प्रहरीको साथी हो।
हुन्छ हुन्छ, हामी सबै यही भित्रको हो कि सर? होइन, यताबाट के हुन्न सर, यताबाट के हुन्न।
अहिले एकछिनमा आर्मी आउने बेला भयो हुन्छ अब। आज बिहिबार त होइन, तर पनि यहाँ इटहरी सब बन्द भइरहेछ अहिले। आन्दोलनकारीहरूले तनावग्रस्त गरिरहेछन् यहाँ।
असुर ग्यास हानेको हानेको यहाँ कति गाह्रो भइरहेछ है। घर माथिबाट हान्यो भने त्यो घरै सकियो। ल माथिबाट हानेछ, अब माथिको त्यो घर पनि सक्यो अब त्यो। ल माथिबाट चाहिँ किन हान्नु त अनि?
बुढो अब अस्ट्रेलिया छैन है।
नगरपालिका अगाडिको भवन, यो सिसा भएको भवन सबै फुटिसक्यो, सिसा फुटाइसक्यो दुईटा। शान्तिपूर्वक आन्दोलन गर्दा गर्दै अनि अब झडप गरेपछि तनावग्रस्त भयो यहाँनिर। त्यो घरको पो सत्यानाश भयो।